पहिलेदेखि बानी लागेको जय मधेस भन्नुभयो शिवजीले, शिव पटेलजीले, एकदम ठिक हो। जय मधेस, जय पहाड, जय हिमाल, जय पूर्व, जय पश्चिम, जय सबै पेसा व्यवसायका जनता, सबैको जय होस् र समृद्ध नेपाल होस्, सुखी नेपाली होस्। सबैको निष्कर्ष के हो भने सबैको जय होस्, समृद्ध नेपाल होस्, सुखी नेपाली होस्। नेपालमा सुशासन चाहियो, नेपालमा समृद्धि चाहियो, विकास चाहियो। विकासको प्रतिफल न्यायोचित ढङ्गले वितरण हुनु पर्यो। कोही पनि भोकै नाङ्गै भन्ने कुरा हुनु भएन। आगामी इलेक्सनमा हामी बहुमत ल्याउँछौँ र ल्याउनु पर्छ यस देशका लागि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनु पर्छ। साथीहरू लाग्नुहोस्, बहुमत ल्याउने गरी लाग्नुहोस्। बहुमत ल्याउनै पर्छ नेकपा एमाले। बहुमत ल्याएपछि हामी नेपाललाई, म पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै मैले घोषणा गरेँ, नेपाल गरिब त छ तर नेपालमा भोकमरी छैन, हुँदैन, किनभने कसैलाई पनि हामी भोकै मर्न दिँदैनौँ। खाना खुवाउने जिम्मा सरकारले लिन्छ। यत्तिकै मात्रै होइन, हामीले संविधानमा मौलिक हकको व्यवस्था गरेका छौँ र त्यो संविधानको कार्यान्वयनका सन्दर्भमा मौलिक हकहरूको व्यवस्थाभित्र खाने, लाउने, शिक्षा आर्जन गर्ने, छोराछोरी पढाउने, आधारभूत स्वास्थ्य प्राप्त गर्ने, स्वास्थ्य सेवा प्राप्त गर्ने, आवास प्राप्त गर्ने अधिकार जनतालाई छ। त्यसकारण यस दिशामा सरकारको ध्यान छ, जान्छ र हामी विगतमै हामीले धेरै काम गरेका छौँ जनताका विभिन्न क्षेत्रका सन्दर्भमा। आपत परेका बेला जहिले पनि यति नेकपा एमाले अथवा मैले नेतृत्व गरेका बेला सरकारले जसरी काम गर्थ्यो त्यस्तो काम यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेको छ त भन्दा ती कामहरू सबै ठप्प छ। फुसका छाना विस्थापित गर्ने, जस्ता पाता जनतालाई दिने, जस्ता पाताका घर बनाउने, कमसेकम टिनका घर त भए, टिनका घरसम्म अहिले तत्काल जनताका लागि आवासको रूपमा निर्माण गरेर उपलब्ध गराउने, जसको फुसको छाना छ उसलाई जस्ता पाता दिने, ती कामहरूको अभियान हामीले चलायौँ। भूमिहीन र आवासविहीनहरूलाई घर बनाएर दिने अभियान चलायौँ। सबै साथीहरूलाई ढुक्क भएर राजनीतिक भविष्य के होला होइन, देशकै राजनीतिक भविष्य सुदृढ हुन्छ भने, देशको सीमा सुरक्षा हुन्छ भने, देशको सार्वभौम सत्ता सुरक्षा हुन्छ भने, देशको भौगोलिक अखण्डता सुरक्षा हुन्छ भने, स्वाधीनता र स्वतन्त्रता सुरक्षित हुन्छ भने, राष्ट्रिय हितहरूको सुरक्षा हुन्छ भने, नेपालमा लोकतन्त्रको सुरक्षा हुन्छ भने, यस्तो स्थितिमा हाम्रा व्यक्तिगत हितहरू सुरक्षित नहुने भन्ने कुरा हुँदैन। सिँगै देश सुरक्षित हुन्छ, सिँगै देशका हितहरू सुरक्षित हुन्छन् र हामी सबै पनि सुरक्षित हुन्छौँ। त्यसकारण म साथीहरूलाई ढुक्क भएर काममा लाग्न, अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। कसैले पनि किन एमालेमा प्रवेश गरिएछ भन्ने खालको स्थिति हुँदैन। एमाले यस्तो हो, कहिले कहिले दुःख पाइन्छ। हामी जेल पनि बस्यौँ, पिटाइ पनि खायौँ, यातना पनि सह्यौँ, तर जेल बस्दा पनि म देशको हितको निम्ति देश बसेको छु, लोकतन्त्रको उद्देश्यको निम्ति जेल बसेको छु, त्यसकारण कुनै पीर चिन्ता छैन भन्ने लाग्थ्यो र आनन्दले जेल बसिन्थ्यो। फेरि पनि आनन्दले बसिन्थ्यो, नेल हत्कडी लगाएर बसिन्थ्यो। फेरि पनि सुन्दर भविष्यको कारणले, सुन्दर भविष्य हाम्रो गन्तव्य र हाम्रा उद्देश्यहरू महान छन्, त्यस उद्देश्यका लागि हामी समर्पित छौँ। त्यसकारण मैले दुःख पाएँ भन्ने कुरा धेरै ठुलो कुरा होइन। म राम्रा कामका लागि दुःख पाइरहेको छु, म राम्रा कामका लागि आफूलाई सेक्रिफाइस गरिरहेको छु भन्ने कुराले आनन्द आउँछ। नेकपा एमाले धेरै केही दिन सकेन भने पनि साथीहरूलाई राम्रो उद्देश्यमा म क्रियाशील छु, त्यसका निम्ति समर्पित छु भनेर एउटा आनन्दको स्थिति, आनन्द लाग्ने स्थिति चाहिँ नेकपा एमाले बनाउँछ। नेकपा एमाले अनेक प्रकारका आलोच्य कामहरू वास्तवमा गर्दै गर्दैन नेकपा एमाले। अब भन्दिनलाई त वाइट बडीको भ्रष्टाचार आफूहरू गर्छन् अनि वाइट बडी एमाले भ्रष्टाचार गर्यो भन्छन्, नभएका कुराहरू एमालेमाथि उछाल्छन्, विकासको विरोध गर्छन्। नेकपा एमाले त्यस्ता कुराहरूको पछाडि होइन, वास्तविकताको पछाडि देश विकास गर्ने पक्षमा छ।
समावेशी लोकतन्त्र, पहिचानसहितको प्रतिनिधित्व, स्वतन्त्र, सक्षम एवं निष्पक्ष न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, जनतामा निहित सार्वभौम सत्ता, राजकीय सत्ता, शक्ति पृथकीकरण, नागरिक स्वतन्त्रता, मानवाधिकारको पूर्ण प्रत्याभूति, समाजवादी लोकतन्त्रमा आधारित आधुनिक लोक कल्याणका राज्य स्थापना गर्ने उद्देश्यसहित 2062 साल मङ्सिर 1 गते समाजवादी प्रजातान्त्रिक जनता पार्टी नेपाल सप्रभा नेपाल स्थापना भएको हो। समाजवादी जनता पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूले अहिलेसम्म पार्टी र नेतृत्वप्रति देखाएको विश्वास, समर्थन र सहयोगका लागि आभार प्रकट गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दछु। अब उपरान्त नेकपा एमाले पार्टीमा सङ्गठित भएर अनुशासित र इमान्दारीपूर्वक क्रियाशील हुन सबैलाई हार्दिक अनुरोध समेत गर्दछु।
पहिलो चाहिँ नि अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है मैले। यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता, क्षमता, कुशलता, त्यो सबभन्दा बढी एनर्जी है, त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा दुईचोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिल्यै थाक्दिनँ। यति यति उत्साहजनक, प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ। र मेरो विचारमा म त्यो म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले, उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन। त्यो भएर पनि म छु one of the causes that होइन। अनि अब दोस्रो कज चाहिँ के छ भन्दाखेरि पार्टीहरूलाई त हामीले हेरि नै आइरहेका छौँ, सबैले चाहिँ गणतन्त्र यो लोकतन्त्रलाई प्र्याक्टिस गरिरहेको अवस्था हो। तर एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि, रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ होइन। त्यसले गर्दाखेरि पनि यो समानता र सामाजिक न्यायसहितको समृद्धि भन्ने उहाँहरूको म पढिरहन्छु जहिले पनि, हासिल गर्दै समाजवादसम्म जाने बाटो अठोट लिएको छ होइन। शोषित वर्ग, उत्पीडित वर्गहरूलाई उत्थान गर्ने, विशेष गरेर मलाई महसुस भएको मैले देखेको चाहिँ महिलाहरूलाई एकदम अगाडि सार्ने।